निर्वाचन आयोगले 2,09,552 जना नयाँ मतदाता थपिएको जनाएको छ। यो तथ्याङ्क गत असोज 10 गतेदेखि मंगलबारसम्मको हो। निर्वाचन आयोगमा मंगलबार राति 8 बजे सङ्कलित विवरण अनुसार नयाँ थपिएका मतदाताहरूमा पुरुष 1,22,740 जना र महिला 86,785 जना रहेका छन्। अन्य 27 जना रहेका छन्। अन्तरिम सरकारले आगामी 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन मिति घोषणा गरेपछि निर्वाचन आयोगले जेनजी समूहलाई लक्षित गरी मतदाता नामावली सङ्कलन कार्य गत असोज 9 गतेबाट सुरु गरेको थियो। मतदाता नामावली सङ्कलन कार्य यही कार्तिक 30 गतेसम्म जारी रहनेछ। आयोगका अनुसार 18 वर्ष उमेर पूरा भएका नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त नागरिकहरूले प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयहरूमा गएर नाम दर्ता गर्न सक्नेछन्। सार्वजनिक बिदाको दिन बाहेक बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म नामावली दर्ता गर्न सकिनेछ। मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रममा कानुन बमोजिम मतदाता हुन योग्यता पुगेका नेपाली नागरिकहरूले आफ्नो नाम दर्ता गर्न सक्नेछन्। यसका अलावा विवाह भई अन्यन्त्र गएका, बसाइसराई गरेका मतदाताले ठाउँसारी गर्न सक्नेछन्। मतदाता नामावलीमा नाम तथा अन्य विवरणमा त्रुटि भएमा पनि सच्याउन सकिनेछ। नाम दर्ता स्थलहरूमा देखिएको सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न र सहज रूपमा सेवा प्रवाह गर्नका लागि दैनिक 800 भन्दा बढी नाम दर्ता भइरहेका जिल्लाहरूमा 6-6 घण्टाका दरले 2 सिफ्टमा दैनिक 12 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्।